आज हामी मूल रूपमा यो उपल्लो कर्णालीको अहिले माथिल्लो कर्णालीको विषय उठेको छ। यो सम्झौता हुँदाखेरि अत्यन्त देशलाई घाटा पुर्याउने गरेर यो सम्झौता भएको थियो र यो सम्झौताको मूल मकसद पनि के थियो भन्दाखेरि 2046 सालको परिवर्तनपछि विद्युत सम्बन्धी जुन नीति जारी भयो त्यो नीतिको कारणले गर्दाखेरि अहिले देशमा विद्युतको सङ्कट देखा पर्यो र 18 घन्टासम्म हामीले लोड सेडिङ हेऱ्यौँ र अहिले पनि त्यो सङ्कट यथावत छ। अहिले भारतबाट 37% बिजुली नेपालमा आयात भइरहेको छ। त्यसले गर्दाखेरि मात्रै हामीलाई लोड सेडिङ हटेको अनुभूति भएको छ। यदि भारतले त्यो 37% विद्युत दिनलाई रोकेको भोलिपल्ट फेरि हामी लोड सेडिङमा जान्छौँ। यस्तो अवस्थामा माथिल्लो कर्णाली जस्तो परियोजना जो संसारभरिमै सस्तो मानिन्छ, लोथेसोमा थियो सबैभन्दा सस्तो, त्यो बिजुली निकालिसकेका हुनाले अब संसारभरिको सबैभन्दा सस्तो बिजुली चाहिँ माथिल्लो कर्णालीमा मात्रै बाँकी छ, जो 1 रुपियाँ 91 पैसासम्ममा निक्लन सक्छ भन्ने चाहिँ नि त्यतिखेरको आकलन थियो। अब त्यही उपल्लो कर्णालीलाई चाहिँ तपाईँको 2064 सालमा गिरिजा प्रसाद कोइरालाले खास गरेर रकमको हिनामिना गरेर कमिसनको भरमा कौडीको मूल्यमा चाहिँ नि जुन उनले चाहिँ नि सौदाबाजी गरेर विदेशी कम्पनी मुख्यतः भारतीय कम्पनीलाई दिएका थिए र 2071 सालमा त्यो कम्पनीले पाएको बिजुलीको चाहिँ जुन चाहिँ लाइसेन्स थियो त्यो लाइसेन्सलाई चाहिँ नि अझ चाहिँ नि त्यसलाई बृहत्तर बनाएर पिडिए गर्ने काम सुशील कोइरालाले गरे। त्यतिखेर पनि हामीले यो जीएमआर कम्पनीलाई दिनु हुँदैन, यो नेपाल आफैले बनाउनु पर्छ र नेपाल आफै बनाउन सक्षम छ र खास गरेर कर्णाली प्रदेशकै साथीहरूले बनाउन तयारी गरिराख्नु भएको थियो र अहिले त देशव्यापी रूपमा त्यसको तपाईँको चाहिँ नि सेयर जुट्ने सम्भावना छ र कर्णाली उपल्लो माथिल्लो कर्णाली परियोजना निर्माण गर्नको लागि सेयर माग भएको 15 दिनभित्रमा 453 अरब रुपियाँ सेयर चाहिँ नेपालमै जुट्न सक्छ, नेपालमै जुट्छ। त्यसले 4180 मेगावाट बिजुली उत्पादन गर्छ र त्यो बिजुलीबाट दुई पहिलो श्रेणीबाट निक्लेको बिजुली जो 260 मिटर अग्लो बाँध बनाएर औँला डाँडिया भन्ने ठाउँमा चाहिँ जुन चाहिँ निकालिन्छ त्यो 4180 मेगावाट बिजुली, त्यसले 12,600 गिगावाट बिजुली प्रत्येक वर्ष निष्कासन गर्छ। त्योभन्दा मुन्याड फेरि त्यसको पानी जमाएर अर्को चाहिँ नि तपाईँको बिजुली निष्कासन गरिन्छ जहाँ 2915 गिगावाट बिजुली निक्लन सक्छ। दुईटा गर्दाखेरि करिब 15,000 गिगावाट बिजुली निक्लन सक्छ। त्यो 15,000 बिगा भन्दा बढी बिजुलीको मूल्य चाहिँ अहिलेको 7 रुपियाँको हिसाबले हामीले चाहिँ नि तपाईँको बेच्दाखेरि पिपिए गर्दाखेरि 1 खरब 17 अरब रुपियाँ प्रत्येक वर्ष त्यसले आर्जन गर्न सक्छ। अथवा 4 वर्षभित्र उपल्लो कर्णालीमा भएको माथिल्लो कर्णालीमा भएको सबै लगानी नेपालले फिर्ता ल्याउन सक्छ। पहिलो कुरा त त्यो। दोस्रो, पानी त्यसले चाहिँ तपाईँको चाहिँ नि 500 घनमिटर पानी प्रति सेकेन्ड त्यसले पानी निकाल्छ र 500 घनमिटर पानी भनेको महेन्द्रनगरदेखि तराईको नवलपरासीसम्मको जिल्ला आनन्दसँग त्यसले चाहिँ सिँचाइ गर्न पुग्छ र त्यो 15 लाख हेक्टर जति त्यसले सिँचाइ गर्छ। यदि हामीले सिँचाइ गरेनौँ र हिउँदको महिनामा त्यो पानीलाई सौदाबाजीको साधन बनाएर भारतमै मात्रै बेच्यौँ भने पनि प्रत्येक वर्ष 70 अरब रुपियाँ चाहिँ पानीबाट मात्रै हामीले निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि झन्डै 200 खरब 200 अरब अथवा 2 खरब आम्दानी हुने बिजुलीको स्रोत चाहिँ हामी चाहिँ नि भारतको जीएमआर कम्पनीलाई दिनको लागि अहिले अत्यन्त उत्सुक भएर ऊर्जा मन्त्री आफै लागेका छन्। हामी सबैलाई अहिले अनुभूति के भइरहेको छ भने हाम्रो ऊर्जा मन्त्री नेपालको सार्वभौम नेपालको ऊर्जा मन्त्री हो कि भारतीय जीएमआर कम्पनीको कारिन्दा हो भन्ने एउटा प्रश्न खडा भएको छ। यसका विशेष कारणहरू छन् हैन, जुन कारण म यहाँ राख्न चाहन्छु। पहिलो कुरो त तपाईँको चाहिँ नीतिगत निर्णय 2049 सालमा विद्युत सम्बन्धी हुँदाखेरि देशको आत्मसमर्पणवादी चाहिँ तपाईँको नीति तर्जुमा गर्यो र त्यसले के कुरा गर्यो भने नेपालमा बिजुलीको आवश्यकता छैन। किन त भन्दा भयभरका उद्योग धन्दाहरू सबै ढालिएका थिए, भयभरका उद्योग धन्दाहरू सम्पूर्ण सखाप पारिएका थिए। जब उद्योग धन्दा नै सखाप पारिसकेपछि बिजुलीको किन महत्त्व भन्ने कुरा आयो त्यतिखेर बिजुली चाहिँ बेचेर धनी होइन्छ भन्ने खालको एउटा गलत नजिर चाहिँ 2049 सालको विद्युत नियमले चाहिँ अगाडि सार्यो र अहिले पनि ऊर्जा मन्त्री त्यसैबाट पीडित हुनुहुन्छ। बिजुली बेचियो भनेदेखि धनी हुन सकिन्छ भन्ने, बिजुली कच्चा पदार्थ हो, औद्योगिक कच्चा पदार्थ हो भन्ने कुरा उहाँले अहिले पनि बुझ्नु भएको छैन, यति लामो समय ऊर्जा मन्त्री बनेर पनि। अब दोस्रो कुरो चाहिँ जीएमआर कम्पनी कस्तो हो त भन्दाखेरि पहिला त 1 मेगावाट बिजुली निकालेको पनि यसलाई अनुभूति छैन, अनुभव छैन। पहिलो कुरा हामीले त्यहाँ देख्न सक्छौँ। दोस्रो कुरो, अहिले बिजुली निकाल्नको लागि कुनै पनि विदेशी कम्पनीहरूले लगानी बोर्डले आह्वान गर्दाखेरि यदि उनीहरूले चाहिँ यहाँ कम्पिटिसन गर्न पर्यो भने जलाशयबाट बिजुली निकालेको 500 मेगावाट बिजुली निकालेको अनुभव हुनुपर्छ र अन्य स्रोतबाट बिजुली निकालेको 4000 मेगावाट बिजुली निकालेको अनुभव हुनुपर्छ। त्यो अनुभव नभएको कुनै पनि कम्पनी नेपालको लगानी बोर्डको कार्यविधि अनुसार कम्पिटिसन गर्न सक्दैन। तर जीएमआर कम्पनीसँग 1 मेगावाट बिजुली निकालेको पनि अनुभव छैन। पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो संसारभरिबाट टाट उल्टेको कम्पनी हो। योसँग अहिले 2016 को मापदण्ड अनुसार 4 वर्ष अगाडि डेक्कन क्रोनिकल भन्ने पत्रिकाले निकालेको चाहिँ तपाईँको डाटा अनुसार यो अहिले 43,439 करोड भारतीय रुपियाँमा चाहिँ यो घाटामा गएको छ। त्यसले गर्दा अहिले यसले चाहिँ दुईटा काम गरिरहेको छ। एउटा त लाइसेन्सहरू खरिद बिक्री गर्ने र त्यसको दलाली गर्ने, र त्यही जीएमआर कम्पनीले अमेरिकन कम्पनीलाई माथिल्लो कर्णाली बेच्नको लागि सौदाबाजी गर्नको लागि पनि प्रयत्न गरिरहेको छ। एउटा त त्यो। दोस्रो, मर्स्याङ्दी दोस्रो 600 मेगावाट बिजुलीको लाइसेन्स उसले 90 लाख रुपियाँमा किनेर 3 अरब 50 करोड रुपियाँमा चाहिँ तपाईँको भर्खरै चाहिँ नि केही वर्ष अगाडि चिनिया कम्पनीलाई जो हङकङमा छ त्यसलाई बेचेको उदाहरण हाम्रो अगाडि छ। त्यसकारण यो त दलाल कम्पनी हो, बिजुली निकाल्ने कम्पनी होइन। पहिलो कुरा उसको स्ट्याटस त्यो हो र ऊ संसारभरिबाट चाहिँ नाङ्गे झार भएको छ र उसले अफिसियल सामान अहिले लिलाम बिक्री गरिरहेको छ। तेस्रो कुरा, उसलाई संसारमा कुनै पनि वित्तीय संस्थाहरूले पत्याउन सक्ने स्थिति छैन, चाहे एसियाली विकास ब्याङ्क होस्, चाहे विश्व ब्याङ्क होस्, चाहे चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष होस्, अथवा एक्जिम ब्याङ्कहरू हुन्, अथवा भारतका कुनै पनि कम्पनीहरूले उसलाई पत्याउने स्थिति छैन। यस्तो अवस्थामा तपाईँको चाहिँ नि जीएमआर कम्पनीलाई फेरि मिति थप्ने एउटा तयारी चाहिँ अहिले ऊर्जा मन्त्रीको संयोजनमा यो काम भइरहेको छ। अब ऊर्जा मन्त्रीले यस्तो काम किन गर्नुभयो त भन्दाखेरि अब औँला डाँडिया भन्ने जुन ठाउँमा जाने तपाईँको 900 मेगावाट बिजुली, जहाँ 4180 मेगावाट बिजुली निकाल्न सकिन्थ्यो जलाशय निर्माण गरेर, अब रनर रिभरको नाउँबाट त्यहाँ 900 मेगावाट बिजुली निकाल्ने भनियो र त्यो 900 मेगावाट बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने तर्जुमा चाहिँ सबै संयोजन चाहिँ अहिले ऊर्जा मन्त्रीले गरिराख्नु भएको छ। ऊर्जा मन्त्रीले त्यो पनि गर्नु भएन, त्यति मात्रै गर्नु भएन कि बङ्गलादेशमा एउटा सङ्कट छ। पहिला त म बङ्गलादेशको सङ्कट म तपाईँलाई भन्न चाहन्छु। बङ्गलादेशमा बिजुली पर्याप्त छ, त्यहाँका 90% जनताहरूले घरमा बिजुली बालिरहेका छन् अहिले। तर त्यो बिजुली उनीहरूले जेबाट निकालेका छन् त्यो प्राकृतिक ग्यासबाट बिजुली निकालेको छ, त्यसले वातावरणमा ठुलो असर पुर्याइरहेको छ। 61% चाहिँ तपाईँको बिजुली चाहिँ उनीहरूले ग्यासबाट उत्पादन गर्छन्। बाँकी बिजुली उनीहरूले चाहिँ तपाईँको जाने कोइलाबाट उत्पादन गर्छन्, थर्मल प्लान्टबाट। थर्मल प्लान्टबाट र कोइलाबाट बिजुली उत्पादन गर्ने र ग्यासबाट उत्पादन गर्ने हुनाले विश्वभरिका वातावरणविदहरूले बङ्गलादेशमा यसले चाहिँ नि तपाईँको ग्लोबल वार्मिङको लागि चाहिँ ठुलो भूमिका खेल्यो, त्यसकारण चाहिँ नि यो रोक्नुपर्छ भनेर लागिरहेका छन्। र अहिले आणविक भट्टीबाट बिजुली निकाल्ने तयारीमा बङ्गलादेश जाँदाखेरि त्यसलाई रोक्ने काम भएको छ। किन त भन्दा नवीकरणीय ऊर्जा बङ्गलादेशसँग छैन, खास गरेर जलस्रोतबाट निकालिएको बिजुली बङ्गलादेशसँग छैन। त्यसले गर्दाखेरि बङ्गलादेशको यो समस्या र पीडालाई ऊर्जा मन्त्रीले राम्रोसँग क्यास गरेर चाहिँ जीएमआरको पक्षमा निर्णय गराउन सकिन्छ भन्ने ठाउँमा उहाँ पुग्नुभयो। र बङ्गलादेशको ऊर्जा राज्य मन्त्रीलाई केही समय अगाडि गएको त कार्तिक 3 गते नेपालमा बोलाएर जीएमआर कम्पनीले उत्पादन गरेको बिजुली चाहिँ बङ्गलादेशले 500 मेगावाट किन्न सक्छ भन्ने खालको एउटा सम्झौतामा हस्ताक्षर गराउनु भयो उहाँ आफै बसेर। भारतीय निजी कम्पनीले कुन देशमा बिजुली बेच्नको लागि त्यत्रो ठुलो चासो नेपालको ऊर्जा मन्त्रीलाई किन पर्यो? म यसको पनि भेद खोल्न चाहन्छु। त्यो के हो भन्नुहुन्छ भन्दाखेरि खास गरेर चाहिँ तपाईँको 900 मेगावाट बिजुली निकाल्न 70 अरब रुपियाँले निकाल्न सकिन्छ भन्ने विगत लामो समयदेखिको डाटा छ। त्यो जीएमआर कम्पनीको माथिल्लो कर्णालीको बिजुली 70 अरबमा निकाल्न सकिन्थ्यो, तर त्यो 70 अरबलाई कमिसन जोड्दै लिएर गइसकेपछि कङ्ग्रेसको सरकारले चाहिँ पिडिए गर्दाखेरि 139 अरब पुर्यायो। त्यसमा चाहिँ नि तत्कालीन अर्थमन्त्री लगायतका मानिसहरूको चाहिँ ठुलो चासोको विषय बनेको छ त्यहाँ र धेरै कमिसन उनीहरूले त्यसबाट लिएका छन्। अब त्यसपछि 139 अरबबाट फेरि 25 अरब अहिले चाहिँ जीएमआर कम्पनीले चाहिँ नि अहिलेको भाउ वृद्धि अनुसार 164 अरबको त्यसलाई बनाएका छन् र 164 अरबमा फेरि 6 अरब थप गरेर अहिले वर्तमान ऊर्जा मन्त्रीले 70 अरबको परियोजनालाई 170 अरबको बनाएका छन्। र अब त्यसपछि त्यति त थियो, तर पिडिए हुँदाखेरि 20 घन्टा पानी थुन्ने, 4 घन्टा पानी छोड्ने गर्दाखेरि ठुलो चाहिँ बाढी चाहिँ तपाईँको त्यहाँ आउन सक्छ कर्णालीमा। त्यसले गर्दा त्यो बाढीले गर्दाखेरि त्यहाँका पुराना संरचनाहरू खास गरेर चाहिँ नि तपाईँको सिँचाइ परियोजनाहरू प्रभावित हुन्छन् र त्यसो त्यो बाढी रोक्नको लागि चाहिँ रिरेगुलेटिङ बाँध एउटा बनाउने र त्यसबाट निकालेको बिजुली पनि नेपाली जनतालाई दिनुपर्ने बाध्यात्मक स्थिति चाहिँ पिडिएमा थियो। तर त्यो रिरेगुलेटिङ बाँध जहाँ बन्थ्यो र त्यहाँबाट 5 मेगावाट बिजुली निकाल्ने जुन खालको परियोजना थियो त्यसले चाहिँ 30औं 40औं अरबको माग गर्दथ्यो र जीएमआरले थप खर्च गर्नु पर्थ्यो। तर नेपाल सरकारले त्यसै ठाउँमा कर्मचारीको पैसा जम्मा गरेर वेतन कर्णाली भन्ने अर्को परियोजना सुरुवात गरिदिइसकेपछि त्यसबाट पनि जीएमआर कम्पनीलाई छुट भएको छ र गर्दा चाहिँ तपाईँको करिब 170 अरब मध्ये 25-30 अरब उसले रिरेगुलेटिङ बाँधको पैसा प्राप्त गरेको छ, त्यो छुट पाएको छ भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ 70 अरबको परियोजनाले 170 अरब बनाएको छ।
दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ केही जाने जीएमआर कम्पनीले माथिल्लो कर्णाली बाँध बनाइहाल्यो भने अथवा त्यो परियोजना निर्माण गरिहाल्यो भने उसलाई चाहिँ नि कर छुट, भन्सार छुट र भ्याट छुट गरेर करिब 76 अरब रुपियाँ फेरि चाहिँ नि उसलाई चाहिँ तपाईँको अनुदान नेपालले दिने भनेर त्यहाँ उल्लेख भएको छ। त्यसकारण चाहिँ नि जति लागत पर्ने हो त्यो नेपालको पैसा नै उसले बनाउने भयो, बाँकी पैसा चाहिँ नेपालमा कमिसन खोरहरूलाई कमिसन खुवाउनको लागि चाहिँ उसले चाहिँ नि तपाईँको फाजिल पैसा अहिले निकालेको छ 1 खरब चान्चुन। त्यसैमा रियाल काटेर कतै ऊर्जा मन्त्री लालैत भएर यो काम त गर्नु भएन भन्ने आज चाहिँ तपाईँको यो शङ्का चाहिँ व्याप्त भएको छ। 1 खरब रुपियाँको कमिसन जुन चाहिँ खुवाउने उसले तारतम्य मिलाएको छ, त्यसैबाट प्रभावित भएर बङ्गलादेशसम्म पुगेर बङ्गलादेशको चाहिँ ऊर्जा राज्य मन्त्रीलाई लिएर आएर भारतीय निजी कम्पनीको पक्षमा निर्णय गराउनको लागि ऊर्जा मन्त्री उद्धत भएको त होइन भन्ने एउटा स्वाभाविक प्रश्न हाम्रो अगाडि खडा भएको छ। अब हामी भारतको एउटा चाहिँ कानुन छ, जुन कानुन चाहिँ तपाईँको उनीहरूले निर्देशिकाको रूपमा जारी गरेका छन्। सीमापार विद्युत व्यापार निर्देशिका भनेर उनीहरूले जारी गरेका छन्। भारतको स्थिति के हो त भन्नुहुन्छ भन्दाखेरि भारत चाहिँ नेपालको बिजुली कहिल्यै पनि लिन उत्साहित छैन। भारतलाई बिजुली चाहिएको छ तर ऊ लिन चाहँदैन। त्यसको मूल कारण के हो भन्नुहुन्छ भने भारतले सिँगै नेपालको पानी चाहिँ हत्याउन चाहन्छ र त्यसमा नियन्त्रण लिन चाहन्छ। त्यसको लागि भारतीय निजी कम्पनीहरू नेपालका विभिन्न परियोजनाहरू होल्ड गर्नको लागि उसले पठाएको छ, खटाएको छ। त्यसमध्ये 29वटा त हामी आफैले नै त्यसलाई सूत्रबद्ध गरेका छौँ, सूचीकृत गरेका छौँ। तर त्योदेखि बाहेक अनसिनमा कति भारतीय निजी कम्पनीहरूले नेपालको जलस्रोत हत्याएका छन् भन्ने कुराको फेरिस्त अहिले पनि ऊर्जा मन्त्रालयले लुकाएर राखिरहेको छ। अब तपाईँको 2000 2500 मेगावाट बिजुली निकाल्ने ठाउँमा 100, 210, 300, 440 मेगावाट बिजुलीको चाहिँ उनीहरूले लाइसेन्स होल्ड गरेर बसेका छन्। अब तपाईँ यहीँ देख्न सक्नुहुन्छ 300 मेगावाट बिजुलीको तपाईँको चाहिँ माथिल्लो कर्णाली 402 मेगावाटको अरुण तेस्रो हो, अरुण तेस्रोको 950 मेगावाट भयो। अब 300 मेगावाटको चाहिँ 900 मेगावाट भयो माथिल्लो कर्णाली। यस्तै गरेर 210 मेगावाटको 1000, 1200, 1500 यस्ता चाहिँ तपाईँको गर्दाखेरि करिब चाहिँ 70-80 हजार अथवा 40-50 हजार मेगावाट बिजुली निकाल्न सक्ने स्रोतमा भारतीय कम्पनीहरूले अहिले होल्ड गरेर बसेका छन्। तर उनीहरूको मिति गुज्रिसक्यो, उनीहरूले पिपिए पनि गरेका छैनन्, उनीहरूले लाइसेन्स होल्ड मात्रै गरेर बसेका छन् र उनीहरूको मिति गुज्रेको छ। त ऊर्जा मन्त्रालयले हिम्मतका साथ ती कम्पनीहरूलाई खारेज भएको घोषणा गरेर नेपाल आफैले बिजुली बनाउने चाहिँ तपाईँको तारतम्य मिलाउनु पर्थ्यो। तर त्यो काम नगरिकन अहिले चाहिँ नि यदि चाहिँ नि जीएमआर कम्पनीलाई बिजुली बेच्ने, बिजुली चाहिँ नि बङ्गलादेशलाई बेच्ने नाउँमा 3 वर्षदेखि उसको लाइसेन्स चाहिँ मिति गुज्रेर बसेको छ। किन भन्नुहुन्छ भने 1971मा 2071मा निर्णय हुँदाखेरि नै 2 वर्षभित्र उसले वित्तीय व्यवस्थापन गर्न नसकेको खण्डमा उसको लाइसेन्स स्वतः खारेज हुने त्यहाँ प्रावधान छ। अब त्यो नेपालमा विशेष परिस्थिति पनि भएको छैन। अब यस्तो अवस्थामा 2 वर्षदेखि उसको लाइसेन्स चाहिँ तपाईँको खारेज भएको छ। खारेज भएको लाइसेन्सलाई नेपाल सरकारले खारेज नगरिकन त्यसलाई चाहिँ नि ऊर्जा मन्त्री आफै उद्धत भएर विभिन्न विदेशी कम्पनीहरूलाई जीएमआरको पक्षमा अगाडि बढाएर विद्युत निर्यात गर्ने भनेर नेपाली जनतालाई अहिले भ्रम सिर्जना गर्न चाहनु भएको छ। र म तपाईँलाई भन्न चाहन्छु, बङ्गलादेश बिजुली लानको लागि हामी कहाँबाट लान्छौँ? आकाशबाट लान्छौँ कि जमिनबाट लान्छौँ? जमिनबाट लानको लागि त भारतको कानुन नेपालको बिजुली बेच्ने मैत्री हुनु पर्यो।
बिजुली निर्यात आयात निर्यात गर्ने मैत्री कानुन भारतले तर्जुमा नगरेसम्म भारतको भूगोल भएर, भारतको भूमि भएर बिजुली त तपाईँको बङ्गलादेशमा जान सक्दैन। त भारतको त्यो सीमापार विद्युत व्यापार सम्बन्धी जुन कानुन बनेको छ त्यो कानुनमा के कुरो उल्लेख छ त भन्दाखेरि कुनै पनि देशको बिजुली भारतले लिन पर्यो भने भारतीय कम्पनीहरू प्रवर्धक भएको बिजुली मात्रै भारतले लिन्छ। 51% देखि 100% सम्म भारतीय लगानी वा भारत सरकार वा भारतीय निजी कम्पनीहरूबाट जो लगानी भएर निकालिएको बिजुली मात्रै भारत भएर जान सक्छ। यसो गर्दाखेरि यदि बङ्गलादेशलाई त अहिले 9000 जलविद्युतको आवश्यकता छ, त्यो जलविद्युत आवश्यकता पूर्ति चाहिँ नेपाल सरकारले गर्छ कि भारतका निजी कम्पनीहरूले गर्छन् त भन्ने प्रश्न हाम्रो अगाडि स्वतः खडा भएको छ। यसले गर्दाखेरि 28-30वटा मिति गुज्रेका भारतीय निजी कम्पनीहरू जसले नेपालका 30-40वटा जति चाहिँ तपाईँको विद्युत परियोजनाहरू होल्ड गरेर बसेका छन्, उनीहरूको मिति थप्नको लागि पनि जीएमआरलाई ढाड बनाएर, जीएमआरलाई मेरुदण्ड बनाएर पहिला जीएमआरको मिति थप्ने, बङ्गलादेशमा जाने विद्युत यसले निर्यात गर्दछ भनेर त्यसपछि अन्य भारतीय निजी कम्पनीहरूको पनि मिति थप्ने र बङ्गलादेशमा व्यापार गर्दाखेरि भारतीय निजी कम्पनीहरूले मात्रै व्यापार गर्ने, यो तारतम्यको अहिले चाहिँ सूत्रधार बनेर जुन हाम्रो ऊर्जा मन्त्रीले काम गरिराख्नु भएको छ, यसले के देखाउँछ भने नेपालको ऊर्जा मन्त्री हाम्रो ऊर्जा मन्त्री होइन कि भारतीय निजी कम्पनीहरूको तपाईँको चाहिँ कारिन्दाको रूपमा उहाँले काम गरिराख्नु भएको छ भन्ने कुरा स्वतः सिद्धि हुन आएको छ। अब जहाँसम्म जीएमआर कम्पनीलाई दिएको माथिल्लो कर्णाली हो, त्यसको 36औं, 37औं र 38औं नम्बर बुँदामा के कुरा उल्लेख छ भने जीएमआर कम्पनीलाई बाधा पर्ने गरेर हामीले तल्लो तटीय विकास निर्माणका कामहरू पनि गर्न सक्दैनौँ र माथिल्लो तटीय विकास निर्माणका कामहरू पनि गर्न सक्दैनौँ। जीएमआरले जुन ठाउँमा चाहिँ तपाईँको परियोजना निर्माण गर्छ त्योभन्दा माथि पनि हाम्रा थुप्रै परियोजनाहरू छन्, त्यसलाई पनि हामीले त्यो परियोजना सञ्चालन गर्नको लागि जीएमआरको पूर्व स्वीकृति चाहिन्छ र त्यहाँभन्दा तल त चिसापानीमा चाहिँ 10,800 मेगावाट बिजुली र जीएमआरले यदि चाहिँ निर्माण गर्यो भने पनि त्यसबाट निकालिएको चाहिँ जुन पानी 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी छ, त्यो सबै जीएमआरलाई हामीले चाहिँ नसोधिकन उसको पूर्व स्वीकृति बिना हामीले बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि जीएमआरसँग भएको सम्झौता भने सिङ्गो कर्णाली परियोजना, कर्णालीभित्र भएका र त्योसँग जोडिएका 21वटा अरू नदीनालाहरू जुन छन् त्यो सिँगै परियोजना नै तपाईँको समाप्त गर्ने काम गरेको छ यसले। त्यसले गर्दा यो राष्ट्रघाती प्रकृतिको पनि छ एउटा त। दोस्रो कुरो, नेपालमा जलस्रोत सम्बन्धी कुनै पनि बाँडफाँडको मुद्दा संसदको दुई तिहाईले पारित गर्नुपर्छ। यो संसदको दुई तिहाईले पारित पनि गरेको छैन। दोस्रो राष्ट्रघाती काम त्यहाँ दोस्रो भएको छ। र तेस्रोमा नेपालको कानुनसँग जीएमआरसँग गरेको सम्झौता यदि बाजिन गयो भने यो सम्झौता चाहिँ प्रभावी हुन्छ, लागू हुन्छ, तर नेपालको कानुन चाहिँ लागू हुँदैन भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। यसले गर्दाखेरि यो राष्ट्रघाती प्रकृतिको पनि भएको कारणले गर्दाखेरि हामी जीएमआर कम्पनीलाई अहिले नेपाली जनताको अगाडि अत्यन्त सुनौलो अवसर के प्राप्त भएको छ भने 3 वर्षदेखि जीएमआर कम्पनीले लगानी स्रोत जुटाउन सकेको छैन र त्यसले गर्दाखेरि स्वतः यो लाइसेन्स खारेज भएको छ। नेपाल सरकारले तत्काल यसलाई खारेज गरेको घोषणा गराएर यदि चाहिँ नि हामीले यो चाहिँ बिजुली निकाल्न सक्यौँ भने नेपालको विकास निर्माण चाहिँ कायापलट भएर जान्छ। एकातिर बिजुली पनि प्रशस्त मात्रामा हाम्रो हुन्छ, 36 लाख हामीसँग चाहिँ तपाईँको यातायातका साधनहरू छन्, त्यसलाई सबैलाई बिजुलीबाट चलाउन सकिन्छ। 2.5 खर्बभन्दा बढीको हामी इन्धन आयात गर्छौँ, त्यो पनि हामी विस्थापित गर्न सक्छौँ। उद्योग धन्दालाई चाहिने बिजुली पनि दिन सक्छौँ। 40% जनता अहिले बिजुलीविहीन अवस्थामा छन्, उनीहरूलाई बिजुली पनि दिन सक्छौँ। र चाहिँ तपाईँको अहिले भारतबाट जो बिजुली आयात भइरहेको छ त्यो पनि बन्द गर्न सक्छौँ र नेपाल चाहिँ तपाईँको आधारभूत रूपमै समृद्धिको एउटा नयाँ मार्ग यसले पहिल्याउन सक्ने भए हुनाले र संसारको सबैभन्दा सस्तो बिजुली भए हुनाले हामी यो बिजुली चाहिँ तपाईँको कुनै पनि शर्तमा रगत बगाएर भने पनि जीएमआर कम्पनीलाई हामी निकाल्न दिँदैनौँ, भारतीय कम्पनीलाई निकाल्न दिँदैनौँ। र बङ्गलादेश बेच्ने भनेको चाहिँ यो चाहिँ नेपाली जनतालाई भ्रम छर्ने कुरा हो। भ्रमलाई चाहिँ नि हामीले चकनाचुर पार्छौँ र ऊर्जा मन्त्रीको यो हरकतलाई जनताको बिचमा लिएर गएर नेपालको बिजुली नेपाली जनताले नै बनाउँछन्, हाम्रो बिजुली हामी आफै बनाउँछौँ र हाम्रो देशलाई सम्पन्न गर्ने, समृद्धि दिने अधिकार हाम्रो पनि त्यत्तिकै भएको कारणले गर्दाखेरि हामीले चाहिँ ऊर्जा मन्त्रीको यो हरकतको र ऊर्जा मन्त्रालयको यो खालको गतिविधि र लगानी बोर्डको गतिविधिहरूको हामी विपक्षमा छौँ र सम्पूर्ण नेपाली जनतालाई यो हामी आह्वान गर्न चाहन्छौँ कि हाम्रो स्रोतको मालिक हामी हौँ र विदेशी कम्पनीहरूसँग कमिसन खाएर जुन चाहिँ काम हाम्रा साथीहरूले, हाम्रा मन्त्रीहरूले गरिरहेका छन् त्यसको हामी चौतर्फी विरोध गरौँ र उपल्लो कर्णाली माथिल्लो कर्णाली हामी आफैले बनाऊँ, बिजुली हामी आफै निकालौँ र त्यसबाट निकालिएको पानीबाट हामी तराईलाई हराभरा बनाऊँ र एउटा समृद्धिको यात्रा सुरु गरौँ भन्न।